नेपालमा अहिले लकडाउनको अवस्था छ। यो लकडाउन अवधिमा रोडहरू प्राय शून्य अवस्था जस्तो छ। ठाउँ ठाउँ प्रहरी चेकिङहरूको एकदम अलिकति टाइट छ स्थिति, जता हिँड्न सक्ने अवस्था छैन। अति आवश्यक सेवाका लागि मात्रै अहिले बाटो खुल्ला छ। त्यो पास बेगर कुनै अथोराइज आधिकारिक कागजात र प्रमाण नभए अहिले बाटोमा छुट पाउने अवस्थाहरू छैन। धेरै मान्छे बजारमा बाटोमा अहिले थुनिएको अवस्था छ। धेरै मान्छे कारवाही परेका छन् यो लकडाउन उल्लङ्घन गरेर। मान्छेहरूको दिनादिन मर्दै क्रमहरूको सङ्ख्या र सयौँ मान्छे दैनिक मरिरहेको अवस्था छ नेपालमा। यस्तो परिस्थितिमा पनि जनजीवन धान्न पर्ने मान्छे बाँच्न गाह्रो छ। कोही खान नपाएर भोकमरीले होइरहन्छन् भने कोही मान्छे विभिन्न विभिन्न समस्याले ग्रसित भएर जीवनयापन गर्न नि असाध्यै कठिनाइ भोग्नुपर्ने अवस्था छ। यसका बावजुद पनि हामी पनि बाँच्न बाध्य छौँ। अब यो कहिलेसम्म हो, पहिले आफू बाँचौँ त्यसपछि अरूलाई बचाउँ भन्ने अभियानमा सबै जुटेका छ, लागेका छन् मान्छेहरू। धन्यवाद। हामी अहिले यहाँ जावलाखेलको चोकमा आइपुगेका छौँ। बिस्तारै बिस्तारै हामी लगनखेलतर्फ गइरहेका छौँ। अहिले बेलुकीको 7 बजिसकेको अवस्था छ। यो ज्येष्ठको बेला अलिक लामो दिन भएको हिसाबले रात दिनबाट राततिर अब गइरहेको छ। हामी अहिले मानमोहन क्षेत्रमा आइपुगेका छौँ। बिच बाटोमा डाइभर्सन र निर्माणको कामहरू पनि काम भइरहेको छ। अहिले हामी कुमारीपाटीको बजारमा आइपुगेका छौँ। यो मध्य सडकमा फाटाफुट्टा अत्यावश्यक के साधन बाहेक अरू चल्न सकेको छैन। मान्छेले खुलेआम बाहिर हिँड्न सकेको अवस्था छैन, सक्न पर्ने ठाउँ छैन। यस्तो विषम परिस्थितिमा हामी पाटन अस्पताल अगाडि आएका छौँ। यहाँ बिचमा केही बिरामी कुरुवा ट्याक्सीहरू र अत्यावश्यक मान्छेहरूको कुरुवा बिचमा आइरहेको बसिरहेको छ र केही गाडीहरू पनि अस्पतालको नजिक रहेको देखिन्छ। हामी यहाँबाट ल पाटन अस्पतालबाट हामी महालक्ष्मी थान मन्दिर साइडको रोडतिर, महालक्ष्मी रोडतिर लाग्दैछौँ। केही बेलुकी भएर फटाफुट्टा गाडीहरू चलिरहेको छ। दिनमा प्रायः सुनसान जस्तो यो बाटो रहिरहेको छ। हस्, धन्यवाद। हामी यस्तै यस्तै नयाँ नयाँ कार्यक्रमहरू लिएर फेरि पनि आउनेछौँ। धन्यवाद। शिखर टाईम्स।